कुशल सर, यो अहिले सरकारले बचतकर्ताहरूको बचत फिर्ता गराउनको लागि चाहिँ पहल कतिको गरिरहेको छ?
हजुर
अनुसन्धान मुद्दा अभियोजन बाहेक नितान्त हामी सबैको चासो भनेको त पीडितको रकम फिर्ता हो, पीडितले प्राप्त गर्ने न्याय हो, त्यतातर्फ चाहिँ सरकार कतिको उन्मुख छ?
हजुर, यो त अब यहाँहरूले पनि प्रष्ट भर्खरै आएको अध्यादेश हेर्नुभयो होला। विगत 21 महिनादेखि सडक आन्दोलनमा छौँ हामी। जुन सडक आन्दोलनमा सरकारसँग 4 पटकसम्म हाम्रो सम्झौता भएको छ। सो सम्झौता अन्तर्गत सरकारले गर्नुपर्ने र हामीले गरेका माग र हामीले दिएका सुझावहरूलाई कार्यान्वयन यो अध्यादेशमा गर्नुपर्ने, यसमा अलि बलियो कानुनी आधार बनाएर ल्याउनु पर्ने र तत्काल औषधि खान नपाएका, यो उच्च शिक्षा हासिल गर्न नपाएका आफ्ना परिवारका चाहिँ सदस्यहरूलाई सुरक्षित गर्न नसकेको अवस्था छ भने यो अवस्थामा सरकारले यो अध्यादेश मार्फत ल्याउनु पर्ने कुराहरू चाहिँ अहिले तत्काल भएको समस्याको समाधान तत्कालै कसरी गर्न सकिन्छ भन्ने विषयमा र अहिले समाधान गर्ने विषयलाई पहिलो यो कानुनमा परिमार्जन गरेर ल्याउनु पर्ने कुरा थियो। तर यो अध्यादेश दीर्घकालीन रूपमा अब काम गर्ला नगर्ला त्यो देखिन्छ।
अर्को
केही कुराहरू चाहिँ नकारात्मक कुरा मात्रै गर्यो भन्ने कुरा होला। सरकारले चाहिँ अबका अपराह्न दिनहरूमा जस्तो स्वनियमन गर्ने कुराहरूलाई चाहिँ अब कन्ट्रोल गर्ने, नियमन गर्ने निकाय लगायत नियमन चाहिँ अब स्वनियमन अन्तर्गत नरहिकन अब नियमनकारी निकाय रहने लगायत प्राधिकरणले काम गर्ने कुराहरू आए र यसमा पनि कतिपय कुराहरू अलिकति विवादित छन् जुन अध्यादेशमा आएका कुराहरू छन्। यसमा पनि जस्तो सहकारी यो बचत तथा ऋण गर्ने सहकारीहरूमा समस्याहरू छन्। यो भन्दै गर्दा देशभरिमा राम्रा राम्रा कृषि सहकारीहरू जसले चाहिँ कृषकहरूलाई त्यहाँको सानो बजारलाई चलायमान गर्ने, त्यहाँ चाहिँ सहकारीको मूल्य मान्यता अन्तर्गत चलेका झन्डै झन्डै 15,000 कृषि सहकारीहरू राम्रै छन्। तर यस अन्तर्गत यो 15 होइन समथिङ 15 भन्दा माथि नै कृषि सहकारीहरू राम्रा छन्।
हजुर।
तर बचत तथा ऋणको कारोबार गर्ने 15,000 सहकारीहरूमा ठुलो समस्या छ। यहाँ चाहिँ स्वनियमन, नियमनकारी निकायले चाहिँ कुनै ध्यान नदिएको र यो समस्या भएकै कारणले गर्दा यत्रो विकराल अवस्था छ। देशको 3 खम्बे अर्थनीतिको आज एउटा खम्बा लडिरहेको अवस्था छ। यो अवस्थामा पनि राज्य गम्भीर भएको देखिएन।
जस्तो यो पछिको यो कारबाही पीडितलाई चाहिँ बचत फिर्ता यो पछाडिको पाटो हो कि म चाहिँ सरलाई सुरुवाती दिनमा लैजान चाहेँ।
किनकि
सहकारी सुरु भयो जस्तो मानौँ, अहिले यो समस्या देखिएका समस्याग्रस्त घोषणा नभएका त अब तपाईँसँग तथ्याङ्क छ होइन, तपाईँले यसको यो अभियानको अगुवा पनि गरिरहनु भएको छ।
हजुर हो हो
अब समस्याग्रस्त घोषणा भएका त 22वटा सहकारी पुगिसक्यो होइन।
हजुर 24वटा हजुर
जस्तो मानौँ न कुनै एउटा सहकारी सुरुवाती दिनमा मानौँ कुनै एउटा मान्छेको चाहिँ बदनियतले बिग्रियो, अर्को सहकारी एउटा समूहको बदनियतले बिग्रियो, अर्को सहकारी एउटा व्यक्ति अथवा समूहको बदनियतले बिग्रियो।
हो हो
यहाँ त 22वटा पुगिसक्यो, त्यसमाथि समस्या देखिएका अब घोषणा हुन ठिक्क परेका त कति छन् कति छन्।
हो हो
गर्दाखेरि बिग्रिएको त हामी यो मान्छेलाई ठग भन्छौँ अथवा यसलाई यो भन्छौँ, तर बिग्रिएको त हाम्रो यो राजनीतिक संयन्त्र सरकार यो हाम्रो राज्यको अङ्गले नै हो नि त बिगारेको यो क्षेत्रलाई, हो कि नै? के भन्नुहुन्छ?
एकदमै तपाईँले सही कुरा गर्नुभयो। जस्तो अहिले मुख्य यसको समस्याको समाधान किन भएको छैन, किन चाहिरहेका छैनन् यो समस्याको समाधान गर्न? देशको अर्थतन्त्र डामाडोल हुँदा पनि समस्याको समाधान नहुनु भने जस्तो चिन्ताको विषय त अरू केही पनि छैन नि।
हो।
यसमा टोटल राजनीतिज्ञहरूको संलग्नता भएकै कारणले गर्दाखेरि यसको समाधान भएको छैन। जस्तो तपाईँले भन्नुभयो समस्याग्रस्त भएका सहकारीहरू सङ्घमा 22वटा, प्रदेशमा 3वटा, भर्खरै मात्र यो 1-2 दिन जति भयो। पूर्वमा पनि जस्तो कोशी प्रदेशमा पनि एउटा अम्बे भन्ने सहकारी समस्याग्रस्त भर्खर भएको छ, एउटा कोशी प्रदेशमा पनि एउटा भर्खर मात्र भयो भने बागमती प्रदेश अन्तर्गत 2वटा सहकारी समस्याग्रस्त भएका छन्। सिभिल सहकारी र अर्को एकजना अर्को एउटा सहकारी गरेर टोटल 23।
सम्भवतः गौतम सिंह।
होइन, यो त गौतम त सङ्घीय सङ्घ अन्तर्गत पर्यो, प्रदेश र सङ्घ अन्तर्गतका सहकारीहरू भयो, जस अन्तर्गत सङ्घमा 22वटा, प्रदेशमा 3वटा, दुईटा प्रदेश बागमती प्रदेश र कोशी प्रदेश गरेर अहिले टोटल 25वटा सहकारी समस्याग्रस्त भयो।
हजुर
र समस्याग्रस्त सहकारी भए तापनि यहाँ तपाईँको हातमा मैले जसरी यो लिस्ट दिएको छु, हामीसँग 364वटा सहकारी छ।
हजुर।
364वटा सहकारी समस्यामा परिसके यिनीहरूको उजुरी पटक पटक यिनीहरू सहकारी सञ्चालकसँग भएका सम्झौता कार्यान्वयन भएको छैन र यसको डेटा हामीले सरकार समक्ष यी सहकारीहरूको नामावली सार्वजनिक गरेका छौँ र सरकारले भर्खरै मात्र ल्याएको अध्यादेशमा यी 364वटा सहकारीको समस्या समाधान गर्नका लागि तत्काल यो अध्यादेशले काम गर्नुपर्ने यहाँ देखिएन। अहिले सरकारले ल्याएको अध्यादेशले त के देख्यो भने दीर्घकालीन अवस्थालाई मात्रै हेऱ्यो, तर तत्काल समस्या भएको समस्याको समाधान हजुर जस्तो अब तपाईँलाई चोट लाग्यो, चोट लागेको घाउलाई तत्काल निको बनाउने कि यसलाई क्यान्सर भइसक्दा पनि होइन किमो दिने भन्ने कुरा हो नि त।
घाउ चोट लाग्यो, मलम त अहिले चाहियो नि। क्यान्सर बनाएर किमो दिने।
तर यहाँ त घाउ लागेर क्यान्सर भइसक्दा पनि हामीले भनिरहेको छ जहाँ क्यान्सर लागेको छ त्यहीँ हात चाहिँ या त्यो घाउलाई त्यहीँनिर चाहिँ काटेर फाल्नुपर्ने अवस्था हुन्छ क्यान्सर भयो भने। अहिले सहकारीको समस्या पनि अहिले जहाँनिर चाहिँ क्यान्सर भएर जति सडेको छ त्यतिभरि काटेर फाल्नु पर्यो, तुरुन्तै समाधान भनेको थियो हो नि त। तर लामो अभ्यास गरेर अहिले औषधि खान नपाएर डिप्रेसनमा गएको, आत्महत्या गरिरहेको, दिनौँ जसो यो जाडो छ चिसोमा मानिसको मृत्यु भइराखेको अवस्था छ भने यो अवस्थामा समस्याको समाधानतर्फ सरकार लागेको देखिँदैन। यसको मतलब के हो भने
किन्तु यो प्राधिकरण सूचना कर्जा सूचना केन्द्र यो त गठनको प्रक्रियामा गइहाल्नु पर्ने हो नि त।
हजुर
यदि चाहना हुन्थ्यो भने अध्यादेशलाई यो एउटा इस्यु डाइभर्ट गर्न खोजे जस्तो देखिन्छ, के भन्नुहुन्छ?
हजुर यसमा विवादित गर्न खोजेको जस्तो, अनि अहिले अध्यादेशमा आएका कतिपय कुराहरू विवादित, विवाद रहित र यो चाहिँ पुरानो उखान छ नि चोर पुलिसको खेल जस्तो त्यस्तो देखिन्छ। यो समस्याको समाधान चाहिँ यसले गर्न सक्दैन। हामीले 16 बुँदा लेखेर भर्खरै मात्र 2 दिन अगाडि पत्रकार सम्मेलन गरेका थियौँ। सो पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गरेको र तत्काल अब चल्ने संसदमा हामीहरूका विषय उठाएर संसदबाटै पारित गरेर हामीहरूका विषय पनि त्योभित्र समेटियो भने यसको समस्याको समाधान हुन्छ, होइन भने समस्याको समाधान हुँदैन, झन बल्झिन्छ, झन विवादित हुन्छ। अहिले पीडामा भएका नागरिक झन पीडामा हुन्छन्, यसले देशमा अशान्ति फैलाउँछ र सबैको भविष्य डामाडोल हुने अवस्था छ।
यो सहकारी ऐन 2048 सहकारी बिग्रिनुको प्रस्थान बिन्दु थियो कि त्यहाँ भएका केही छिद्रहरू ऐनमा भएका त्यसको केही बुँदाहरूले चाहिँ हाम्रो 2074 सहकारी ऐनमा पनि निरन्तरता पायो।
हजुर हजुर
अहिले अध्यादेश 2081मा चाहिँ त्यो राजनीतिक दल दल गनाउने, पीडितलाई अझै अन्यायतर्फ धकेल्ने त्यस्तो खालको गन्ध केही थाहा पाउनु भएको छ कि नै?
हजुर होइन, अघि नै मैले भने नि, तपाईँले भने जस्तो यसमा चाहिँ के छ भने अहिले भनिएका मुख्य दलहरू जो जसको सरकार बनेको छ, दुई तिहाईको सरकार, रातारात चाहिँ कडाभन्दा कडा कानुन, नागरिकका लागि सरकार हो भने यो दलले यतिखेर सिरियस भएर मेरो पार्टीभित्र रहेको सहकारी ठग्ने जोसुकै भए पनि नियतवश ठगेकोलाई चाहिँ तत्काल कारवाहीको दायरामा ल्याउनु पर्ने हो नि त।
ठ्याक्क इन्डिकेटै गरेर।
जस्तै उदाहरणको लागि हामीले के लेखेका छौँ भने नियतवश सहकारी बिगार्ने, नियतवश सहकारीको अवधारणालाई जसरी विकसित राष्ट्रहरूमा सहकारीले गर्दा त्यो देशको अर्थव्यवस्था नै उलटपुलट बनाएको अवस्था छ। उदाहरणको लागि जस्तो चाइनामा छ, रसियामा त आफ्नै पर्सनल जेटहरू चाहिँ खरिद गरेको, त्यसरी पनि अगाडि बढेको छ होइन। धेरै ठाउँमा चाहिँ यसले कायापलट गरेको छ। तर नेपालमा चाहिँ कस्तो भइदियो भने राजनीति भर्ती केन्द्र भयो। अघि तपाईँले भनेको कुरामा म आएँ, राजनीति भर्ती केन्द्र, कार्यकर्ता पाल्ने थलो होइन।
त्यहाँभित्र भएको व्यथितिलाई न्यूनीकरण गर्नुको साटो उल्टो प्रोत्साहन गर्ने। अहिलेका सहकारी मन्त्री बलराम अधिकारीज्यूलाई राम्रोसँग थाहा छ भित्रको समस्या, तर उहाँ के गर्नुहुन्छ, अझै चाहिँ पीडितलाई धम्क्याउन खोजेको जस्तो होइन, पीडित मैत्री हुनुको साटो उहाँ चाहिँ यो पीडक मैत्री हो कि जस्तो खालको अभिव्यक्ति उहाँकाहरू आउँछन्। त्यो तरिकाले के अहिले मन्त्री भए भन्दैमा, एकपटकको मन्त्री भए भन्दैमा अनि भोलि फेरि यही समाजमा फर्केर आउनु पर्दैन? यही समाजका दाजुभाइ दिदीबहिनीहरू चाहिन्छ कि चाहिँदैन? भोलि यही चाहिँ आँगनमा आएर भोट माग्नुपर्छ कि पर्दैन?
पर्छ।
त्यतिखेर के हुन्छ, के गर्छन् सहकारी पीडितले? यो कुरा पनि हेक्का राख्नु पर्यो। अर्को कुरा, सत्य कहिले डगमगाउँदैन, सत्यको जित हुन्छै हुन्छ। रावण जस्तो शक्तिशाली होइन, महाघमण्ड थियो होइन, मैले त अब रावण म जस्तो शक्तिशाली कोही पनि छैन भन्ने थियो, तर ती रावणले गलत सोच राखेका कारण, नियत गलत भएका कारण, गलत गरेकै कारण उनको मृत्यु भयो नि त। होइन भने त उनको मृत्यु हुन सक्ने सम्भावना थिएन। सत्यको बाटो हिँडेको भए अमर रहन्थे, तर अमर रहने वरदान पाए तापनि असत्य गरेका कारण मर्नु पर्यो भने को असत्यले त हार्छ हार्छ नि, यो इतिहास साँची छ होइन, कसैले जितेको छैन। त्यसैले सहकारी ठगले पनि आज जुनसुकै राजनीतिक दलले संरक्षण गरे पनि यो चाहिँ रावण जस्तै हुन्छ अन्तिम हालत। रावणले गरे अत्याचार सहेका थिए, पछि अत्याचार चाहिँ नर्क बन्यो नि अत्याचारको सीमा, यहाँ पनि त्यही हालत हुन्छ। त्यसैले म भन्न चाहन्छु, समयमा विचार गरौँ। देशको अहिले तपाईँको मेरो अरू आम नागरिकको यो देशको अर्थव्यवस्था तीन खम्बे अर्थनीतिको एउटा खम्बा लड्ने बित्तिकै समग्र देश बर्बाद हुन्छ।
लड्छ। जस्तो म तपाईँहरूको आन्तरिक समीक्षातर्फ पनि सोध्न चाहेँ, जस्तो मलाई एउटा खड्किरहेको प्रश्न र धेरै यो अर्थ क्षेत्रमा काम गर्ने, यो सहकारी क्षेत्रमा जिज्ञासा राख्ने मान्छेहरूलाई खड्किने प्रश्न, जस्तो सहकारीमा पैसा, जस्तो एउटै सहकारीको कुल निक्षेप 1 अर्ब 2 अर्ब छ कि, जस्तो हामीले सहकारी सुरु गर्दाखेरि त भनेको हो नि, मकै बेच्नेको पैसा राख्ने, सरसफाइ गर्नेको पैसा राख्ने, मजदुरी गर्नेको, ज्याला काम गर्ने होइन, श्रमिकको पैसा जम्मा गर्ने र वाञ्छित उद्देश्य हासिल गर्ने निश्चित ठाउँका मान्छेहरू भनेर।
हजुर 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 हो हो।
तर यहाँ त 1 अर्ब 2 अर्ब बचत छ, के साँच्चै त्यो सबै पैसा फिल्टर भएका हाम्रा चाहिँ सासाना आम्दानी भएका मान्छेहरूकै होला? मलाई त कता कता लाग्छ कि जस्तो यो तपाईँले यो अगुवा गरिरहँदाखेरि सहकारीमा आएका पैसाहरू पनि ती स्वार्थ समूहहरूका छन् कि छैनन्, त्यहाँ ब्ल्याक मनी छ कि छैन, कसरी भन्नु? म आज सहकारी समस्या व्यवस्थापन समितिमा गएको थिएँ, उहाँहरू भन्नुहुन्छ 10 करोडभन्दा माथि भएका बचत भएका बचतकर्ताहरू आउने डराउनुहुन्छ, स्रोत खोज्छ कि भन्नुहुन्छ कि?
ए तपाईँ अब म यो कुरामा पनि आएँ। जस्तो यस्तो छ, त्यस्ता जो चाहिँ सम्बन्धित निकायमा विगतका दिनहरूमा काम गरेका व्यक्तिहरूको पैसा लगायत कतिपय नेताहरूका पैसाहरू सहकारीमा थिए, उनीहरूले निकालिसकेका छन्। वास्तविकता यो। र अहिले जति पनि हुनुहुन्छ हामीसँगै हुनुहुन्छ त, एम विष्ट भन्ने हुनुहुन्छ, 11 करोड छ उहाँको। तर उहाँको पुर्ख्यौली सम्पत्ति अहिले इभ्यालुएसन गर्ने त्यो बिक्री गरेको सम्पत्ति त्यतिखेरको भने 11 करोडको सम्पत्ति आज 40 करोडको पुगेको छ। अब यता न सावा दियो न ब्याज दियो। आज उहाँसँग 1100 छैन गोजीमा, 11 रुपियाँ हुन गाह्रो छ भने अब के 11 करोड ठुलो मान्छे यो त भनेर त भएन नि त। आज 11 करोड हुने मान्छेले हिजो के गर्यो भने अब एउटा सहजता हेऱ्यो, मन लाग्दाखेरि चाहिँ घरमै ल्याइदिने पैसो, राख्न जान नपर्ने, अब ब्याङ्कमा जाँदा लाइन लाग्नुपर्ने होइन, विभिन्न समस्याहरू हो, अनि यता ब्याज पनि धेरै भयो।
ब्याङ्कमा जाँदा 5% ब्याज, सहकारीमा 27% ब्याज।
अब यी सबै कुराहरूले आकर्षित गरियो। अर्को कुरा अघि तपाईँले भन्नुभयो नि, खास सहकारीको अवधारणा भनेको, सहकारीको मूल्य मान्यता भनेको त के हो भने खास उत्पादकमूलक चिजहरूमा, उत्पादनमूलक चिजहरूमा चाहिँ लगानी गर्ने, सानो बजारलाई चलायमान गराउने, त्यहाँको सानो सानो अघि तपाईँले भने साना साना पुँजीलाई चाहिँ चलायमान गर्नका लागि यो सहकारीको अवधारणा हो, यसको मूल्य मान्यता यो। तर यहाँ के देखियो, ब्याङ्क जस्तो बचत तथा ऋणको कारोबार गर्न दियो। अब एउटै सहकारीमा कहाँ 2-3 अर्ब भन्नुहुन्छ, 16-17 अर्ब आइरहेछ नि होइन। 16-17 अर्ब भने त ब्याङ्क सरह भएन भने ब्याङ्कले पनि ती सहकारीहरूबाट पैसा लिएको छ, ब्याङ्कमा राखिएको छ।
अझ गजबको कुरा के छ भने जस्तो ब्याङ्कको हैसियतमा बचत र ऋणको कारोबार गर्ने, अनि तथ्याङ्कले के भन्छ भने सहकारी 90% 95% सहकारीको अधिकांश ऋण लगानी बिना धितो छ।
अब हजुर हो देखिरहेछ त। जस्तो देउरालीको विभिन्न चाहिँ सहकारीहरूको प्रश्न के छ भने हिजो उनीहरूलाई ब्याङ्क र सहकारी सञ्चालकको सेटिङमा जति पैसा चाहिँ हिजो उनीहरूको धितो राख्नुपर्ने हो ती नराखिकन खुलियाम यो कारोबार भयो कि यहाँ त यो खालको अवस्था छ भने यसलाई कन्ट्रोल गर्ने, हिजो मोनिटर गर्ने राष्ट्र ब्याङ्कहरूदेखि लिएर सम्बन्धित सरकारवाला सहकारी विभागदेखि लिएर यी सबैले गर्नुपर्ने होइन त कन्ट्रोल कहाँ देखियो त? अर्को कुरा, बचत तथा ऋण सहकारी भन्ने कुरा नै गलत हो नि त। सहकारीको मूल्य मान्यता भनेको बचत तथा ऋण बहुउद्देश्य होइन लगायतका कुराहरू गरेर अनि ब्याजको लोभ देखाएर चाहिँ यसरी बचतकर्तालाई त्यहाँ राख्न दिएको राज्यलाई थाहा थिएन, गभर्मेन्टलाई थाहा हुँदैन त्यो। त्यत्रो चाहिँ प्रत्येक वर्षमा अडिट रिपोर्ट बुझाउनु पर्ने हुन्छ होइन। अनि त्यो अडिटमा त्यसको चाहिँ अब सबै कुराहरूको लेखाजोखा गर्नका लागि त सहकारी विभाग त्यहाँ के गर्न जान्छ, गयो भत्ता गोजीमा हाल्यो, अनि त्यहाँको सामान्य साधारण सभामा 2-4 जना हुन्छन्, अनि फोटो पनि खिच्नु छैन, भिडियो पनि खिच्नु छैन, त्यहाँ साँच्चीकै अब 50% सहकारीका सदस्यहरू थिए कि थिएनन् त्यो केही छैन। गयो कुर्सीमा बस्यो टन्न, त्यहाँ चाहिँ अब मिठो मिठो परिकार खायो, गोजीमा चाहिँ पैसा हालेर हिँडिसकेपछि अनि देशको उन्नति हुन्छ, देशको अर्थव्यवस्था सुध्रिन्छ यस्ता कर्मचारी भएपछि। म त के भन्छु भने विगतका दिनदेखि जो जो कर्मचारीले गलत गरे त्यहाँदेखि छानबिन गर्दै र यसलाई प्रोत्साहन गर्ने राजनीतिक दलका नेताहरूदेखि लिएर यसमा संलग्न, चाहे त्यो उजुरी पर्दाखेरि प्रहरीले घुस खाएको होस्, चाहे चाहिँ अदालतमा न्यायालयमा चाहिँ हिजो विगतका दिनहरूमा मुद्दा पर्दाखेरि उन्मुक्ति दिने न्यायालयका चाहिँ श्रीमानहरू होस् लगायत सबलाई एक छत्र कारवाही गर्यो भने सहकारी पीडितहरूको न्याय हुन्छ, नत्र भने ऊ हेरिरहनु भएको छ, ल्यायो एकै दिनमा ल्याउने, हाजिरी गराउने, त्यसै दिन धरोटीमा छोडिदिने होइन।
छोडिदिने।
अब
को पक्राउ परेर को चाहिँ अनुसन्धानमा आयो भन्ने त खुसी कुरै भएन नि।
यो छैन यहाँ त पीडितको न्याय कसरी हुन्छ भन्ने नै छैन, कसरी उन्मुक्ति दिने, कसरी आफ्ना कार्यकर्ता र नेता बचाउने भन्ने छ कि।
जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तो अहिले एकदम चर्चामा रहेको गोर्खा मिडिया नेटवर्क, जहाँ चाहिँ सूर्यदर्शन सहकारी लगायत चार पाँचवटा सहकारी, चार पाँचवटा जिल्लाका सहकारीबाट 65 करोड रकम चाहिँ गएको भनेर चाहिँ संसदीय छानबिन समितिले पुष्टि गर्यो।
हजुर हो
एउटा मिडियामा 65 करोड रकम जान्छ, मिडियाको आम्दानीको स्रोत त्यस्तो के नै हुन्छ जसको ब्याङ्क खातामा, ग्लोबल आइएमआई ब्याङ्कको खातामा चाहिँ 65 करोड जान्छ, जसको सञ्चालक जीबी राई, गीतेन्द्र बाबु राई, छविलाल जोशी, रवि लामिछाने भनिएको छ। जो आरोपित पात्र जोसुकै होस्, त्यत्रो रकम ब्याङ्क खातामा जाँदाखेरि राष्ट्र ब्याङ्कले हेर्नु पर्थ्यो कि यो पैसा कहाँबाट आयो भनेर गर्दा त यहाँ त हेर्नु पर्ने त राष्ट्र ब्याङ्क पनि त
दोषी छ नि, छैन? हो अब राष्ट्र ब्याङ्कले निगरानी गर्नुपर्ने कुरा किन गरेन त्यो समयमा?
उसको सहकारीको नियमनमा उसको भूमिका नहोला, तर पैसा त आयो नि त खातामा।
हो पैसाको कारोबार भए थाहा हुँदैन, जानकारी हुँदैन। ब्याङ्कबाट कारोबार हुँदै गर्दा देशमा चाहिँ यति ठुल्ठुला अरबौँ अरबौँ रुपियाँ चाहिँ कारोबार हुन्छन्, 50-60 करोडको कारोबार हुँदाखेरि राष्ट्र ब्याङ्कलाई थाहा हुँदैन भने त्यहाँनिर निगरानी खै त?
त्यही भएर मैले हजुरसँग एउटा जवाफको अपेक्षा गरिरहेका छु कि हामी नियतवश ठग्नेहरू यी आरोपित छन् जसले चाहिँ हाम्रो पीडितलाई चाहिँ यो अवस्थामा पुगाए। उनीहरूलाई सजाय, कैद सजाय कानुन अनुसार अदालतले देला, त्यो असुल उपर गर्ला, तर वास्तवमै ठग त यिनै राजनीतिक दल, यिनै प्रधानमन्त्री भएकाहरू, यिनै मन्त्री भएकाहरू, यिनै सरकारका तत्तत निकायमा तत्तत जिम्मेवारीमा रहेका व्यक्तिहरू नै हुन् भन्ने तपाईँहरूको निष्कर्ष हो।
हो नि। मैले अघि भनेन, राजनीतिक दलको संरक्षण नभएको भए कडा कानुन बनाएर हामीले त के भनेका छौँ भने नियतवश ठग्ने जोसुकै होस् त्यसलाई कममा पनि उसले ठगी गरेको अपचलन गरेको रकम कति छ त्यो अनुसारको सजाय र सकेसम्म 100 वर्षसम्म यिनीहरूलाई सजाय। नेपालमा अब फाँसीको सजाय भन्न मिल्दैन होइन, अब यो अहिलेको लोकतान्त्रिक अभ्यास होइन, तर त्यो चाहिँ अब जन्मकैद भन्दा पनि 20 वर्ष भन्छन्, 12 वर्षमा छोडिदिन्छन्।
जन्मकैद भन्दा सजिलो
यहाँ के छ, यहाँ त 8 वर्षमा छोडिदिन्छन्। हेर्नु भएको छैन, छ्याप छ्यापी काटेका हिजोका दिनमा त्यस्तो मान्छेलाई अनि विभिन्न चाहिँ दिवसहरूका दिनमा, अब यो दिवस ऊ दिवस नभनौँ, विभिन्न दिवसका दिनमा संविधान दिवस भन्यो, यो दिवस भन्यो, ऊ दिवस भन्यो, एउटा एउटा कुरामा आफ्ना कार्यकर्ता बचाउँछन्, काट्न लगाउँछन्, जेल हाल्छन् अनि छोड्छन्।
छोड्छन्।
हेर्नु भएको छ भने यो त सामान्य कुरा भयो भने यसमा 100 वर्ष भनेपछि त ऊ जीवित रहन्जेलसम्म उसले ठगेको सम्पत्ति प्रयोग गर्न नपाओस् भन्ने हाम्रो धारणा छ। र अर्को कुरा के छ भने ठगी गरेको जोसुकै र ठग्न का लागि अझै पनि भूमिका खेल्ने अब अपराह्न जोसुकै छ, जग्गामा दलाली गरेर जग्गामै फेरि पुनः फेरि फसाउने खालको खेल भइरहेको छ। हेर्नुहोस्, 4 लाखको जग्गालाई 40 लाखमा भिडाएर जग्गामा सेटलमेन्ट भनेर हेरिरहेको छ। त्यसलाई संरक्षण गर्ने को भन्नुहुन्छ भने त्यही अघि जानुभयो भने समस्याग्रस्त कार्यालय, उहाँहरूले नै जग्गामा सेटल गर्नुहोस् भन्नुहुन्छ। यो के हो? अब त्यहाँ के हुँदो रहेछ भने सहकारी सञ्चालकको जग्गा छैन, कुनै न कुनै प्लटिङ गर्ने एउटा रियल इस्टेटका बिजनेस गरिरहेका व्यक्तिहरूको अहिले त बिचमा जग्गाको कारोबार छैन, कित्ता कार्डहरू रोकिसकेपछि विभिन्न ठाउँमा 500 रोपनी, 100 रोपनी, 200 रोपनी लिएका छन्। अब ती जग्गाहरू बिक्री भएका छैनन्। उनीहरूले हिजो उठाउँदाखेरि अब हजुरको एक कट्ठाकै 3 लाख 2 लाखमा उठाएका छन्। अब उनीहरूको खर्च चाहिँ त्यसलाई अब बिजुली बत्ती पानी ढल यताउति त्यसको संरचना बनाउँदाखेरि 1 लाख सकियो भने 3 लाखको जग्गा भयो। त्यो 3 लाखको जग्गालाई 4 लाखमा बिचौलियासँग चाहिँ कारोबार गर्ने, पीडितलाई जग्गामा सेटलमेन्ट भन्ने, पीडितको लिनु छ 20 लाख रुपियाँ, उसलाई त्यो रेट 40 लाख भन्ने, यता 20 लाख फ्रीमै पैसा पाएँ भनेर कागज गराउने, उल्टो 35% 25% भनेर 15 लाख थपाउने, जग्गा धनीलाई र पीडितलाई राखेर नामसारी गराइदिने, त्यो बापतको जग्गा धनीले 4 लाख रुपियाँ पायो गयो, पीडितले कति हाल्यो त उल्टो 15 लाख रुपियाँ क्यास हालेर 4 लाखको जग्गालाई 40 लाखमा परेर यता 20 लाख पनि मिना भयो, यता चाहिँ त्यो बिचौलियाले पनि कमिसन कमाए, सहकारी सञ्चालकको त्यो 20 लाख फ्रीमा मिना भयो भनेर यसरी अर्को ठगी यहाँ भइरहेको छ।
मिलीभगतको
हजुर, र यसमा मलाई लाग्छ प्रोत्साहन गर्ने जस्तो सहकारी विभाग समस्याग्रस्तमा पनि नोटहरू पुग्नुपर्छ, नत्र भने किन भन्छ कि त्यस्तो जानबुझेर फसाउन त खोज्दैन। त्यहाँनिर यसरी फसिरहेको छ। यस्ता गलत गर्नेहरूलाई पनि अब हामीले के भनेका छौँ भने अहिलेको अध्यादेशमा जग्गा देखाउने, सेटलमेन्ट गर्ने, विगतका दिनमा यसरी ठगिएका ठगेका सबैलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो, उनीहरूका सम्पत्ति जफत हुनु पर्यो र उनीहरूको सम्पत्ति उनीहरूले गलत गरे बापत उनीहरूलाई 10 गुणा जरिवाना गरिनु पर्यो। जस्तो 4 लाख ठगेको छ भने उसलाई 10 गुणा जरिवानाले कति भयो, त्यस पछाडि त ठग्न बन्द हुन्छ, सोध्छ 10 पटक। अहिले त के छ, 1 अर्ब ठग्ने, 1 करोड धरोटी खुल्छ, 1 करोड तिर्ने निस्किने। अब तपाईँ र म पनि ठग्न हिँड्नु पर्ला जस्तो छ अब, किनभने आनन्द छ त, 1 अर्ब ठग्ने, 1 करोड चाहिँ धरोटीमा छुट्ने, भोलिपल्ट आएर अब कहाँ खाएको म, अदालतले छोडिसक्यो नि, आनन्द छ भने यो खालको अभ्यासले देशको यो सङ्कटमा देश कसरी अगाडि बढ्न सक्छ, देश विकासको बाटोबाट अगाडि बढ्न सक्छ? अरू देश कहाँ पुगिसक्यो, चन्द्रमामा पुगिसक्यो, उहाँ बस्ती बसाउन खोजिराखेको छ। हाम्रो देशमा नागरिककै पैसा लुट्न मात्रै राज्यले चाहिँ विभिन्न कानुनका छिद्रहरू ल्याएको ल्याइ गर्छ भने कानुन कडा बनाउनु पर्यो र राज्यले छिटोभन्दा छिटो बचतकर्ताको बचत फिर्ता गराउनु पर्यो।
अहिले कानुन त कडा तपाईँको जस्तो अध्यादेशमा भएको व्यवस्था त सहकारी ऐन 2074 पनि थियो।
हजुर हजुर
कार्यान्वयन गर्ने मन हुँदो हो त सहकारी प्राधिकरण, कर्जा सूचना न्यायाधिकरण होइन, यस्ता यस्ता निकाय त गठन गर्ने भनेर त्यो ऐनमा पनि थियो।
हजुर हजुर।
त्यो आशक्ति देखिएन। विश्वास गरौँ चाँडै देखियोस्। म तपाईँलाई एउटा प्रश्न सोध्छु, अहिले सहकारी पीडितको अवस्था के छ, अब पर्खिने अवस्था छ कि छैन? त्योभन्दा अगाडि एउटा उदाहरण राख्छु। सहकारी यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा गएको थिएँ, त्यहाँ 1 करोड जति कुल 3वटा सहकारी जुन चाहिँ 2075 सालभन्दा अगाडि समस्याग्रस्त घोषणा भएका 3वटा सहकारीको दायित्व कम रहेछ। कुल मिलाएर जम्मा जम्मी 1-1.5 करोड हाराहारी चाहिँ हरेकको रहेछ। त्यो 1.5 करोड चाहिँ त्यहाँका बचतकर्तालाई त्यो दायित्व पुरा गर्नलाई, त्यो फिर्ता गर्नलाई चाहिँ समितिलाई चाहिँ अहिले 2081 हालसम्म लाग्यो, मङ्सिरसम्म लगभग लगभग भनेको 5 वर्ष बढी समय लाग्यो, भनेको 1-2 करोड 3-4 करोडमै होइन। अनि त्यसपछि अर्ब हो
त्यो पनि भएको छैन। त्यहाँ राम्रोसँग डेटा माग्नुभयो भने त्यो 3वटा सहकारीको को कोलाई फिर्ता गर्नुभयो डिटेल पाउन भन्नुभयो भने छैन।
होइन, त्यो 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 राफसाफै त्यो 3टा सहकारीको पैसा भनेको राफसाफै भएको, प्रतिवेदनै बुझाउन उन्मुख भएको होइन। अब त्यसपछि अहिले यो गत वर्षको हालसम्म प्रगति हेर्ने भने 1 अर्ब केही केही करोड चाहिँ भुक्तानी भएको भन्ने छ। गर्दाखेरि यो सुस्तताको हिसाबले जबकि समस्याग्रस्त भएका सहकारीको त 39 अर्ब रुपियाँ त तिर्नै बाँकी छ, 19वटाको बाँकी, 3वटा मिल्यो भनेपछि 19वटाको त कति समय लाग्ला? अब यसरी त कहिलेसम्म पर्खिने पीडितले?
अब तपाईँले त्यही कुरा निकाल्दै गर्दाखेरि समस्याग्रस्तमा जानुभयो हो, त्यहाँ प्रश्न के गर्नु पर्थ्यो भने अब यहाँ 600 जति विभिन्न सहकारी सञ्चालक हाल जेलमा रहेका छन्। अब यहाँ हेर्नु भएको छ र यहाँ चाहिँ के भन्नुभएको छ भने त्यहाँको डिटेलको बारेमा म तपाईँलाई जानकारी गराउँछु। यहाँ हामीले टिपेका छौँ, टिपोट गरेका छौँ। त्यहाँ हुँदै गर्दा अब यहाँ हेर्नुहोस् है, समस्याग्रस्तले के भनेको छ, सहकारी मध्ये 3वटा, अब तपाईँको 22वटा समस्याग्रस्त घोषणा भएका सहकारीहरूमध्ये 3वटा का 6000 बचतकर्ताको
सबै
सबै रकम फिर्ता भएको र अरू सहकारीका 8000 बचतकर्ताको 77% र 2000 जतिको 50% रकम फिर्ता भएको भनेको छ हो। यो विवरण ल्याउनु भएको छ, दियो यो विवरण माग्नुहोस् न एकपटक। मुखले बोलेर हुँदैन, हामीले त टिपोटै गरेका छौँ नि त। 6000 बचतकर्ताको बचत फिर्ता गरेको डिटेल त होला नि त। त्यो एकपटक फेरि पनि हजुरलाई म आग्रह गर्न चाहन्छु, हजुरको त अधिकार छ, नागरिकलाई प्रष्ट पार्न हजुरको कर्तव्य पनि हो, यो माग्नुहोस्। अर्को 8000 बचतकर्ताको 77% भनिएको छ। अब यो 8000 बचतकर्ताको 77% रकम कुन कुन सहकारीको कति कति फिर्ता भयो त, यो पनि माग्नुहोस्। र अर्को 2000 जतिको 50% भनेको त झन्डै 8 र 2 10,000 मान्छेले पैसा पाए। कहाँ पाए, कसरी पाए, कुन ब्याङ्क मार्फत पाए, त्यो त समस्याग्रस्तले त ब्याङ्कमै हो पठाइदिने, त्यो डिटेल होला नि त, माग्नुहोस् न एकपटक। हामी जान्छौँ, माग्छौँ, खै अहिलेसम्म हामीलाई दिएको छैन।
भनेपछि यो भ्रम छर्ने बाटो मात्रै हो।
छैन। यो सबै के हो भने उल्टो यी व्यक्तिहरूलाई सेटल गर्यौँ भने कसैलाई जग्गामा उल्टो पीडामा पारिएको छ। समग्रको लाल पूर्जा हामीले यहाँ त कलेक्सन गरेका छौँ। अब यो अध्यादेशमा तुरुन्तै यो कानुन परिमार्जन गर्ने बित्तिकै यी सबै जेल जान्छ। जति पनि जग्गामा अहिले बिचौलिया हिँडिराखेका छन् नि, सधैँ यही सरकारले संरक्षण गर्छ, यही सरकार हो भन्ने भ्रमले त चल्दैन नि त। जस्तो हिजोका दिनमा जो जसले संरक्षण गरेका थियो, कतिपय उसको सरकार हुँदाखेरि त्यो पार्टीको कार्यकर्ता नेतालाई बचायो होलान्, अहिलेको सरकार छ आफ्नोलाई बचाउने भन्ला, तर सधैँ उसैको चल्छ। यही तरिका हो नि त। नागरिकले आज सहन्छ, भोलि सहन्छ, पर्सि त यो सरकार नै ढाल्छ, आफ्नै सरकार बनाउन सक्छ। त्यस पछाडि फेरि यिनीहरूको के हुन्छ, यो कानुन फेरि परिमार्जन गरेर ती सबै ठग्नेहरूलाई यसरी हामीले मागेको जस्तो 100 वर्ष जेल, ठगेको 10% ठगेको 10% होइन, सरी 10% भनेको छु, 10% होइन, उनीहरूलाई चाहिँ अब असुलोपर गर्ने होइन कानुन हामी बनाउँछौँ।
कारणले 10 गुणा।
त्यो कारणले यो सरकारले यसो गरेको खण्डमा अब अपराह्न सहकारीमा पनि समस्या आउँदैन र जसले सहकारीको सपना बुन्नु भएको थियो, सहकारी साँच्चीकै सहकारी आफैमा नाम गलत होइन, सहकारी नराम्रो पनि होइन, सहकारी भने त राम्रो विषय हो नि त, तर यसलाई यसको मूल्य र मान्यता अन्तर्गत चल्नु पर्यो। सहकारीको मूल्य मान्यता विपरीत एउटा चाहिँ ग्रान्ड डिजाइनमा राजनीतिज्ञहरूको खेलोमेलो बनाएर कार्यकर्ताहरू पाल्ने थलो बनाएका कारणले यो समस्या आएको छ। यसलाई समयमै सबैले बुझ्नु पर्यो र देशका अर्थविज्ञ, देशका राजनीतिज्ञहरूले समयमा नबुझेको खण्डमा न त तपाईँहरूको राजनीति सुध्रिन्छ, न त जनताको भविष्य सुध्रिन्छ, न यो देश अर्थव्यवस्थामा यसरी चाहिँ पछाडि पर्छ कि भोलि यहाँ भोकमरी लाग्न सक्छ, सबैको जीवन बर्बाद हुन सक्छ। त्यसैले देशलाई चलायमान सरी देशलाई चाहिँ अब देशलाई चाहिँ एउटा समृद्धिको बाटोमा, देशलाई विकासको बाटोमा अगाडि बढाउने हो भने चाहिँ समयमा सोच्न जरुरी छ, होइन भने देश बर्बाद हुन्छ। प्लिज मर्नबाट बचाइदिनुहोस् नागरिक, भोकमरी आउनबाट बचाइदिनुहोस्, देशलाई ब्ल्याक लिस्टमा पर्नबाट बचाइदिनु पर्यो र हाम्रा नागरिक सबैले चाहिँ आफ्नो हक र अधिकारका लागि चाहिँ लड्न पाउने, यसका लागि अधिकार खोज्न पाउने संवैधानिक अधिकार हो, संविधानले दिएको व्यवस्था हो यो। र यसमा नागरिकले आफ्नो हक र अधिकारका लागि चाहिँ लड्न पाउनुपर्छ र हक र अधिकार पनि पाउनुपर्छ भन्ने हाम्रो माग छ। र समग्र देशभरिका नागरिक अब छिटोभन्दा छिटो यदि हाम्रो माग पुरा भएन भने योभन्दा भयङ्कर रूपमा अगाडि आउँछन् र अब त्यस्तै पऱ्यो भने देशमा अब सहकारी पीडित पार्टी अब अगाडि बढ्छ।
हस्, धन्यवाद।
सहकारी पीडित पार्टी
अब राजनीतिक दल।
अब सहकारी पीडित पार्टी, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान अब सहकारी पीडित पार्टी बन्न बेर हुँदैन, अब यस्तै हो, हुँदैन। ल भन्नुहोस्, अब तपाईँलाई देशको भविष्य र देशको अर्थव्यवस्था सुधार्नका लागि अब सहकारी पीडित पार्टीमा तपाईँ पनि आउनुपर्छ, म पनि आउनुपर्छ, सबै आउनुपर्छ नि, किनभने देश बनाउने कि बिगार्ने होइन। त्यसैका लागि यहाँहरू सबैको साथ होस् र अगाडि बढ्नुपर्छ। हस्, एकदमै धन्यवाद। हस्, नमस्कार।